एउटा हाम्रो देशमा स्थानीय सरकार छ र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार छ, तीनवटा सरकार छ र तीनवटै सरकार सञ्चालन गर्न कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। तर कर्मचारी अहिले सरकारले खटाएको ठाउँमा पुगेनन्, गएनन्, बरु उनीहरू अवकाश लिन तयार भए, सुविधा लिने अवकाश लिने। साँच्चीकै अब नेपाल सरकारले के गर्छ त्यस्ता कर्मचारीहरूलाई? कसरी कारवाही गर्न सक्छ? कारवाहीको मोडालिटी के हुन्छ? र साँच्चीकै अहिलेको अवस्थामा कर्मचारी तन्त्रमा राजनीतिकरणबाट साँच्चीकै यो देशले मुक्ति पाउला? सबै पोलिटिकल पार्टीको भातृ संस्था छ हरेक ठाउँमा। अब त्यो रोक्नको लागि सामान्य प्रशासन र सङ्घीय मामला सम्बन्धी मन्त्रीले कस्तो किसिमको सूत्र ल्याउँदै हुनुहुन्छ? प्रशासन र सङ्घीय मामला सम्बन्धी मन्त्रीज्यूको अब सूत्र के छ? तपाईँले आज खुलस्त पारिदिनुपर्छ, नेपाली जनतालाई आश्वस्त पारिदिनुपर्छ, विश्वस्त पारिदिनुपर्छ र देशभरिका कर्मचारीहरूलाई भनिदिनुपर्छ, यदि तिमीहरू कार्यक्षेत्रमा गएनौ भने म यसरी कारवाही गर्छु। त्यो कारवाहीको मोडालिटी के हुन्छ? त्यो कारवाहीको मोडालिटी के हुन्छ? ठ्याक्कै म लालबाबु भनिन्छु, तपाईँले जनताको मन जित्नु भएको छ, सबै नेपालीको मन जित्नु भएको छ। अब काम हुनु पर्यो, एक्सन ओरिएन्टेड लिडर चाहियो। त्यो एक्सन अब तपाईँले कर्मचारीलाई बर्खास्त गरेर देखाउन सक्नुहुन्छ। र यदि देशभरि कर्मचारीहरूले साँच्चीकै बर्खास्त गर्नको लागि अहिलेको अवस्थामा मन्त्रीलाई चुनौती दिइरहेछ, लौ त हेर्नु त लालबाबु पण्डितले कसरी बर्खास्त गर्दो रहेछ भनेर भनिरहेको छ, गर्न सक्नुहुन्छ मन्त्री?
सम्मान
ए मन्जु, सरी, यो चाहिँ कर्मचारी, यो चाहिँ सबै ठाउँमा कर्मचारी पुर्याउनको लागि यो तपाईँलाई शुभकामना छ है। यो चाहिँ किनभने छिटो छरितो चुस्त दुरुस्त काम होस् है मन्जु।
रिपोर्टर्स क्लबले मलाई सङ्गीन अवस्थामा जहिले पनि सम्झेको सम्झे गर्नुभएकोले गर्दा म आभार पनि प्रकट गर्छु र स्वागत पनि बारम्बार गरिराख्नु भएकोले गर्दा म यहाँ के चालु छैन क्या यो?
समस्या छ के रिपोर्ट।
रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाजी लगायत पत्रकार मित्रहरू सबैमा म अभिवादन व्यक्त गर्न चाहन्छु। मुलुक निर्वाचन पश्चात तीनवटै सरकार बनाइसकेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयनको दिशामा अगाडि बढिसकेको एउटा स्थिति छ र यो वर्ष चुनावी वर्ष समाप्त भएकोले गर्दाखेरि अब स्थायी सरकार र देशमा सुशासन र विकास र समृद्धिको बाटोमा नेपाललाई अगाडि लिएर जाने सुखी, सम्पन्न र खुसी नेपालीको अनुहार हामी देख्न चाहन्छौँ। यही सन्दर्भमा अब हामी केन्द्रीय शासन प्रणालीबाट स्थानीय
मोबाइल आयो।
केन्द्रीय शासन प्रणालीबाट हामी प्रादेशिक र स्थानीय सरकारमा अब हामी सङ्घात्मक प्रणालीमा गइसकेको हुनाले गर्दा यसको हामी एक किसिमको अन्तरिम अवस्थामै छौँ। मैले अन्तरिम अवस्था किन भनेको हो भने व्यवस्थापकीय कामहरू बाँकी रहेको कारणले गर्दा र जनताको अपेक्षा सुशासन त्यसपछि विकास भएकोले गर्दा त्यो पुरा गर्नको निमित्त दृढ सङ्कल्पित भएर हामी अगाडि बढ्दैछौँ। यो पुरा गर्नको निम्ति थायी सरकार भन्ने हो भने मूलत प्रशासन नै हो। प्रशासनलाई हामी सुदृढ बनाउन सकेनौँ भने त्यसले प्रतिफल दिन सक्दैन। त्यस कारणले गर्दाखेरि नयाँ संरचनाहरू तयार भएका छन् र त्यो संरचनाहरू तयार हुने क्रम र त्यसपछि त्यसको व्यवस्थापनमा सबै ध्यान केन्द्रित छ। यसलाई हामीले व्यवस्थित बनाउन जति छिटो छिटो सक्यौँ त्यति नै सङ्घीयता कार्यान्वयन र जनताको इच्छा आकांक्षा विकास र सेवा प्रवाह सुशासन पाउने भएकोले गर्दाखेरि सबै ध्यान त्यतैतिर केन्द्रित छ। यसैसँग जोडिएर आउँदा राष्ट्र सेवकहरूलाई अहिले केन्द्रमा सँग रहेका राष्ट्र सेवकहरूलाई प्रदेश र स्थानीय सरकारमा खटाएका छौँ र खटाउने क्रम पनि चलिरहेको छ। यो चलिरहेको सन्दर्भमा म भर्खर आज दोस्रो दिन चाहिँ मैले मन्त्रालय सम्हालेको भएको छ। मैले बुझ्दा कि अहिले खटाइएका 72% कर्मचारीहरू मैदानमा पुगिसकेका छन्। त्यसमध्ये कोही काम कति प्रतिशतले गर्न थाले थालेनन् त्यसको पनि सबै रेकर्ड म लिइरहेको छु। खटाइएका सम्पूर्ण राष्ट्र सेवकहरू खटाइएको ठाउँमा पुग्नै पर्छ र कसैको पनि हामी खटाइएको ठाउँमा नपुगेर अन्यत्र म काम गर्छु भन्ने हो भने त्यो सुविधा हामी दिँदैनौँ। पहिलो कुरा खटाइएको ठाउँमा पुग्नु पर्यो, काम सुरु गर्नु पर्यो, त्यसपछि मात्रै उहाँहरूको जायज माग रहेछन् भने त्यो जायज मागको सन्दर्भमा हामीले विचार गर्ने हो। तर
अब गयो नि, गएर तपाईँले भन्नु अहिलेसम्म त गएका छैन नि।
अहिलेसम्म मैले भने 72% गएको र नयाँ तथ्याङ्क आउन बाँकी रहेको छ। त्यस कारणले 100मा 100% जानुपर्छ र नजानेहरूको अब बाटो एउटै हो, राष्ट्रसेवक भन्ने शपथ चाहिँ सरकारले 24 घण्टामा जुनसुकै ठाउँ जुनसुकै बेला खटाए पनि म काम गर्न तयार छु भनेर शपथ खाएर आउने, तर सरकारले खटाएको ठाउँमा म नजाने हो भने सरकारभन्दा माथि राष्ट्रसेवक आफूलाई ठान्ने कसैले भुल गर्नु हुँदैन। यदि कसैले भुल गर्छन् भने भुलको सजाय पनि हुन्छ र त्यो सजाय कसैको मुख नहेरिकन दिनेछ छौँ। सजाय के हुन्छ भन्ने हो भने जुन मात्राको गल्ती गर्नुहुन्छ त्यही मात्राको सजाय हुन्छ र खटाइएको ठाउँमा जानु भएन भने हामी तागेदा त गर्छौँ, फेरि पनि जानु भएन भने सधैँको निम्ति बिदाबारी गर्छौँ, सधैँको निम्ति बिदाबारी गर्छौँ। कसैको कुनै सुनवाईले काम गर्दैन, कसैको कुनै सुनवाईले काम गर्दैन। र त्यसपछि खटाइएको ठाउँमा नगएर बिदाबारी भएकाहरूको ठाउँमा थप आवश्यकता अनुसारको राष्ट्र सेवकलाई खटाउँछौँ र खाली चाहिँ रहन दिँदैनौँ। सेवा प्रवाहमा बाधा अवरोध पुग्न दिँदैनौँ र खटाइएका व्यक्तिहरू काठमाडौँ वरिपरि घुम्ने, नेताको घर घर घुम्ने र सोर्स फोर्स लगाउन खोज्ने हो भने मैले त कानमा रुवा हाले बराबर उहाँहरूको केही कुरा सुन्दिनँ। नसुन्ने भएकोले गर्दाखेरि अब मैले उहाँहरूलाई जहाँ हाजिर गराइएको छ त्यो हाजिर गराउन बन्द गर्छु र कसैले लुकी छिपी हाजिर गराएको रही पाइएमा त्यो कार्यालय प्रमुखलाई पनि कारवाहीको दायरामा ल्याउँछु र त्यसको साथसाथै तोकिएको समयमा तागेदा गर्दा पनि नजाने र सेवा सुविधा भोगिराखेको स्थिति हो भने त्यो सेवा सुविधा सम्पूर्ण रोक्छु, सम्पूर्ण सेवा सुविधा रोक्छु। त्यति गर्दा पनि गएनन् भने अनि निजामती सेवा ऐनको बर्खास्तगी गर्ने प्रावधान छ, त्यो बर्खास्तगी गर्ने प्रावधानलाई कार्यान्वयन गरेर उहाँहरूलाई सधैँको निम्ति बर्खास्त गर्ने बाटोमा जान्छु। र अझै उहाँहरूले कतिपयले स्वैच्छिक अवकाश भनेर निवेदन दिनुभएको छ। स्वैच्छिक अवकाश अशक्त र मानसिक रूपमा डाक्टरले प्रमाणित गरेमा, उहाँ मानसिक रूपमा काम गर्न असक्षम हुनुहुन्छ भने प्रमाणित गरेमा उहाँहरूलाई बिदा गर्छौँ। बाँकी रिटायर हुनको निम्ति 2 दिन, 4 दिन, 1 महिना, 15 दिन जति बाँकी छ, 1 महिना, 2 महिना कति बाँकी छ, उहाँहरूले थप सुविधा सहित म जान्छु भन्नुहुन्छ भने उहाँहरूलाई हामी स्वैच्छिक अवकाशमा पठाउँदैनौँ र सक्षम राष्ट्र सेवकहरूलाई म स्वैच्छिक अवकाश लिएर अन्यत्र जागिर खान्छु भन्ने हो भने राज्यमाथि बोझ थुपरेर, आर्थिक बोझ थुपरेर अनि फेरि छिटै अन्तै सक्षम राष्ट्र सेवकहरूलाई पठाएर अहिले राष्ट्र सेवक सक्षम आवश्यकता भएको राष्ट्र सेवकहरूको ठाउँमा नयाँ फेरि ल्याउनु पर्ने र उहाँलाई सिकाउनु पर्ने, तालिम दिनुपर्ने भएकोले गर्दा राज्यलाई दोहोरो मार पर्ने भएको कारणले गर्दा हामी सक्षम राष्ट्र सेवकहरूलाई हामी बिदा गर्दैनौँ। तर यदि कसैले म आफू केही सुविधा लिन्न, राजीनामा दिएर जान्छु, मेरो इच्छै छैन अब काम गर्ने हो भने उहाँहरूलाई राजीनामा दिएर जान स्वतन्त्रता छ। तर म जान त जान्छु, तर राज्यले मलाई विशेष व्यवस्था गरेर सुविधा देओस् भन्ने हो भने कुनै पनि सुविधा राज्य अहिले दिनको निम्ति तयार छैन। बरु उत्साहित भएर काम गर्दाखेरि उहाँहरूलाई प्रोत्साहित गर्ने गरिकन सेवा सुविधामा वृद्धि गर्नुपर्छ भने त्यतातर्फ हामी ध्यान केन्द्रित चाहिँ गर्छौँ। त्यसै कारणले गर्दाखेरि अब मैले निवेदन दिएँ, त्यस कारणले मैले सुविधा पाएँ र म अब नयाँ ठाउँमा पैसा लिएर जान्छु भन्ने हो भने त्यो सम्भावना छैन। जसरी कि बिदाको निवेदन पर्छ, बिदा अधिकारको कुरा होइन, बिदा सुविधा मात्रै हो। राज्यले दियो भने बिदा सुविधा हो, दिएन भने सुविधा पाइँदैन। त्यसरी नै अहिले राष्ट्र सेवकहरूको अहिलेको आवश्यकता खटाएको ठाउँमा इमान्दारीपूर्वक, निष्ठापूर्वक हिजो जसरी सेवा गर्नुभएको थियो त्यसरी नै सेवा गर्ने बाहेक अब विकल्प छैन। त्यस कारणले सेवामा लाग्नको निम्ति, खटाइएको ठाउँमा जानको निम्ति मैले बारम्बार आग्रह अनुरोध पनि गरिरहेको छु र अब उहाँहरूलाई प्रशासनिक तरिकाले पनि हामी त्यो दिशातर्फ केन्द्रित छौँ।
अब के
कति 9700 जतिको परेको भन्ने सुनेको छु है। तर के हो भने कसैलाई दिइएको छैन र मैले अघि पनि भने शारीरिक रूपमा अशक्त, मानसिक रूपमा पनि अशक्त भएकालाई हामी बिदा दिन्छौँ, बाँकीलाई बिदा दिँदैनौँ।
त्यो
र जानेलाई कुनै सुविधा, आफ्नो राजीनामा दिएर जानेलाई थप कुनै सुविधा दिँदैनौँ।
स्वैच्छिक अवकाश कार्यान्वयन गर्ने हो भने, स्वैच्छिक अवकाश खारेज गर्ने हो भने कानुनलाई सच्याउनु पर्ने अवस्था छ भन्छ नि, के कानुन सच्याउनुतिर लाग्नु भयो र?
अब त्यही कानुनलाई टेकेर हामीले अशक्त, मानसिक रूपमा अशक्तलाई त्यही कानुन टेकेर हामी पठाउँछौँ, बाँकीलाई त्यो कानुन टेक्नुपर्ने आवश्यकता हुँदैन।
अब तपाईँ सङ्घीय मन्त्रालय हेरे भएर एउटा कुरा के छ भने यो प्रदेश सरकार अलमलमा पर्यो, केही छैन, सेवा सुविधा साधन स्रोत कसरी व्यवस्थापन गर्नुहुन्छ भन्नुहोस् त प्रदेश सरकारलाई?
अब प्रदेश र स्थानीय तहको कतिपय ऐनहरू बन्न बाँकी छन् र स्रोतहरू व्यवस्थापनको काम चलिरहेको छ। त्यस कारणले अहिले प्रारम्भिक अवस्थामा भएकोले गर्दाखेरि एकैचोटि बच्चैमा जवान छु भन्नु हुँदैन, जवान हुने बेला आउँदैछ र दुगुर्ने चाहिँ कम्पिटिसनमा विकास गर्ने, जनताको सेवा गर्ने दिन आउँदैछ, त्यतातर्फ हामी लिएर जान चाहन्छौँ। र मैले भनेको छु कि हिजो पैदल हिँड्थ्यौँ, गाडीमा पनि हिँड्थ्यौँ, कहिले साइकलमा पनि हिँड्यौँ, तर अब विकासको गति, सुशासनको गति उडेर गुरेर मात्र होइन, उडेर गर्नुपर्ने स्थिति छ। वायुपङ्खी घोडा कुदे जस्तै हामीले पनि कुद्नुपर्ने स्थिति छ।
त्यसो अन्तिम यो प्रश्न, तपाईँ किन अहिले व्यस्त हुन्छ, अहिलेको अवस्थामा कर्मचारीहरूले तपाईँलाई दबाब दिइरहेको छ नि त सङ्गठनहरूले, हामी काम
मैले ट्रेड युनियनको भूमिका नीति निर्माणमा भूमिका खोज्छु बाहेक, नीति निर्माण बाहेक कार्यालय समयमा कुनै पनि ट्रेड युनियनको गतिविधि यदि हुन्छ भने कहाँबाट भएको हो, त्यो कुन राष्ट्र सेवकले गरेको हो, उनीमाथि कारबाहीको प्रक्रिया थाल्नको निम्ति निर्देशन दिएको छु। कामको समयमा ड्युटी आवरमा काम बाहेक अरू कुरा गर्न पाइँदैन। ट्रेड युनियन सरुवा बढुवा अनि त्यसपछि विभिन्न किसिमको दबाब, त्यो पनि सरुवा बढुवाको लागि ट्रेड युनियनको कार्यक्षेत्रभित्र पर्दैन र कार्यक्षेत्रभन्दा बाहिर गएर कसैले काम गर्छ भने दण्डनीय हुन्छ। त्यस कारणले गर्दा ट्रेड युनियन, म आफू पनि ट्रेड युनियनको जन्मदाता भएको कारणले गर्दा ट्रेड युनियन राष्ट्रको निम्ति, सरकारको निम्ति सहजकर्ताको रूपमा होस्, ट्रेड युनियन राष्ट्रको विकास, समृद्धि र जनताको सेवा पुर्याउन बाधकको रूपमा कहिले पनि कुनै दिन मैले सोच्न सक्दिनँ।
धन्यवाद।